कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। हे कृष्ण मलाई मिठो। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ र। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ र। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ र। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ र। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, बंसी बज्यो मधुर मधुर सोही वृन्दावन। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, बंसी बज्यो मधुर मधुर सोही वृन्दावन। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ र। माखन चोर्यो मिश्री चोर्यो दही सबै चोर्यो, सबै थोक चोरी सक्यो प्राण पनि चोर्यो। माखन चोर्यो मिश्री चोर्यो दही सबै चोर्यो, सबै थोक चोरी सक्यो प्राणै पनि चोर्यो। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ र।
हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। वृन्दावनमा खोज्दै आए गाई चराउनेलाई हो, वृन्दावनमा खोज्दै आए गाई चराउनेलाई हो, यमुनामा हेर्दै आए रास रचाउनेलाई हो, यमुनामा हेर्दै आए रास रचाउनेलाई। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
पढाइको शिक्षाको प्रारम्भ भएको ठाउँ, यहाँ ज्ञानी गुणी बुद्धिमानी त्यस्ता व्यक्तिहरू भएको ठाउँ अहिले पनि हामीहरू हेर्दैछौँ। नेपालको इतिहासमा पहिलो महिला राष्ट्रपति यही भोजपुर जिल्लामा जन्मेकी छोरी पहिलो महिला राष्ट्रपति हुन पाउनुभयो। यसमा हामी सबैले गर्व गर्नुपर्दछ। यही भोजपुर जिल्लामा धेरै साथीहरू सामाजिक रूपमा जागृत भएर एउटा योगदान गर्ने अभियानमा लाग्नु भएको छ। यसको लागि पनि म यो भोजपुर जिल्ला, वास्तवमा मैले अघि भने मेरो मावली जिल्ला, यो ठाउँ मेरो मावली ठाउँ, वास्तवमा यसप्रति मलाई गर्व छ। तपाईहरू सबै साथीहरूलाई यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु, तपाईहरूलाई म बधाई पनि भन्न चाहन्छु। उहाँ अर्थात् एक्लै शेरधन राई होइन, यो प्रदेश नम्बर 1 को सरकारको तर्फबाट जे गरिने हो त्यो चिज गरिनेछ। त्यस्तै केन्द्रीय सरकारको तर्फबाट गर्ने कुराहरू हामीले जे जे कुराहरू गर्छौँ भनेका थियौँ त्यो कुराहरू गर्छौँ। हिजो भारतसित मात्रै हाम्रो बाटो जोडिएको थियो, अब भारतसित मात्रै बाटो जोडेर हामीलाई बेला बेलामा अप्ठ्यारो पर्दो रहेछ, हामीले त्यो बुझ्यौँ। अब चीनसित पनि बाटो जोड्ने काम गर्नु पर्दछ। त्यो बाटो जोडेर भारत र चीनसित दुवैतिर बाटो जोडेर कहिले पनि अप्ठ्यारो नपर्ने गरी अब हामी अगाडि बढ्नुपर्छ भनेर चुनावमा बोलेका थियौँ। म तपाईहरूलाई भन्न चाहन्छु, अब त्यो बोलेको कुरा हामी पुरा गर्छौँ। चीनसित कमसेकम 15 ठाउँमा हाम्रा नाकाहरू खुल्नेछन्। 12 महिना चीनसित आउजाउ गर्ने बाटो खोल्नेछौँ। भारतसित त यसै पनि छँदैछ। यसको के अर्थ हो भने अब हामीलाई कहिले पनि अप्ठ्यारो, एउटाले अलिकति गिद्धे दृष्टि लगाइदियो भने हामीहरू अप्ठ्यारोमा पर्नुपर्ने त्यो दुर्भाग्यपूर्ण अवस्था अब हुँदैन भनेर हामीले यो कबुल गरेका हौँ, यो काम गर्छौँ। यो सँगसँगै अब देशमा रोजगारी र स्वरोजगारीको हामीले त्यसको लागि बाटो खोल्नुपर्छ, उद्योग धन्दा खोल्नुपर्छ, कृषिमा आधारित उद्योगहरू खोल्ने यो चिजको अब हामीले प्रारम्भ गर्नुपर्छ। बहुदलीय व्यवस्था आइसकेपछि 38वटा भन्दा धेरै उद्योग धन्दाहरू जो नेपालमा थिए, हजारौं युवाहरूले रोजगारी पाउँथे, ती उद्योग धन्दाहरू कौडीको दाममा बेचियो। अहिले त्यो ठाउँमा काम गर्ने युवाहरू काम पाउँदैनन् र विदेश जानुपर्ने बाध्यता छ। हामीले भनेका छौँ, अब यो 4 वर्षको बाँकी रहेको 4 वर्षको अवधिमा हामीहरूले देशमा उद्योग खोल्ने जुन कुराहरू छन् त्यो चिजलाई हामी अगाडि बढाउँछौँ। त्यति मात्रै होइन, स्वरोजगारी आफै उद्यम गर्न चाहने युवाहरूलाई अब त्यस्ताहरूलाई धितो नराखिकन हामीले पैसा दिने, राज्यको तर्फबाट पैसा दिने र उनीहरूले रोजगारी र उद्यमशीलता सिर्जना गर्ने यो चिजको हामीले प्रारम्भ गरेका छौँ। अब आफ्नै देशमा म रोजगारी गर्छु, उत्पादनको काममा लाग्छु भनेर कोही आउनुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई अब दिने कुराको हामीले थालनी गरेका छौँ।
पढाइ पुरा भयो तर जागिर पाइएन, केही काम पाइएन भनेर अल्मलिने स्थिति थियो। अब सर्टिफिकेट राखेर अब उत्पादनको लागि, रोजगारीको लागि अब पाउने कुराको थालनी हामीले गरेका छौँ। एउटा कुरा, ज्येष्ठ नागरिकहरू, बाआमाहरू, बाजे बजैहरू, हिजो मनमोहन अधिकारीको पालामा हामीले ज्येष्ठ नागरिकहरूलाई महिनाको 100 रुपियाँ दिने कुरा थालनी गर्यौँ। त्यो चिज बढ्दै गयो र हामीले चुनाव उठ्दा भन्यौँ, अब हाम्रो पालामा यो समाजका ज्येष्ठ नागरिकहरू, आमा बाहरूलाई, बाजे बजैहरूलाई हामी महिनाको 5000 को दरले भत्ता दिने कुरा पुरा गर्छौँ भनेर हामीले भन्यौँ। अहिले सरकार बनेको पहिलो वर्षमा त्यो चिज हामीले नगरेर अर्को काम गर्यौँ। त्यो काम के हो भने अब बुढाबुढीहरूले स्वास्थ्य उपचारको लागि 1 लाखको बिमाको हामीले प्रारम्भ गर्यौँ। तर यो भनिरहँदा भत्ता दिने कुरा किन छोडेको, यस खालको जिज्ञासा प्रश्नहरू छन्। म तपाईहरूलाई के भन्न चाहन्छु भने हाम्रो यो कार्यकालमा हामी ज्येष्ठ नागरिकहरूलाई महिनाको 5000 रुपियाँ पुर्याउने भत्ता दिने कुरा हामी पुरा गर्छौँ। यही आउने वर्षदेखि यसको हामी थालनी गर्छौँ। यो चिज म तपाईहरूलाई बताउन चाहन्छु। हामीले भनेका थियौँ हाम्रो सिङ्गो कार्यकालमा यो चिज पुरा गर्छौँ भनेका छौँ। पहिलो वर्षमा हामीले ज्येष्ठ नागरिकहरूलाई सहयोग पुर्याउने अर्को एउटा कार्यक्रम सुरु गर्यौँ। मान्छेलाई अल्मल्याउने कोसिस गरियो। हेर, हिजो कम्युनिस्टहरूले चुनाव लड्ने बेलामा बुढाबुढीलाई दिन्छु भनेका थिए, दिएनन् भनेर यस खालको मन अलिकति निराश बनाउने कुराहरू भयो। म यो सरकारको प्रतिनिधिको नाताले, यो सरकारमा नेतृत्व गर्ने कम्युनिस्ट पार्टीको प्रतिनिधिको नाताले तपाईहरूलाई भन्न चाहन्छु, हामीहरूले जे कबुल गरेका थियौँ त्यो कबुल गरे अनुसार प्रत्येक महिना 5000 पुर्याउने हाम्रो जो अठोट छ त्यो अठोट हामी पुरा गर्छौँ। यो चिज म तपाईहरूलाई बताउन चाहन्छु। यो सँगसँगै हामीले योगदानमा आधारित भएर यो सामाजिक सुरक्षाका कार्यक्रमहरू अगाडि सारेका छौँ। अब यो योगदानमा आधारित सामाजिक सुरक्षाका कार्यक्रम भनेको अब कोही हिजो सानोतिनो नोकरी गर्दै थियो, नोकरीको अवधि पुग्यो, उसले जीवनभर पेन्सन पाउने कुरादेखि लिएर यी कुरा हिजोको ढाँचाभन्दा नयाँ ढङ्गले त्यो चिजको हामीले थालनी गरेका छौँ। यो सँगसँगै हामीले साना किसानहरूलाई जो अहिले ऋणमा परेका थिए, झन्डै झन्डै 2 अरब जति साना किसानको ऋणलाई राज्यको तर्फबाट मिनाहा गर्ने काम हामीले गरेका छौँ। म यहाँहरूलाई के भन्न चाहन्छु भने हिजो एउटा अवस्था थियो, अहिले अर्को अवस्था आयो। सरकार परिवर्तन भएको मात्रै होइन, हिजोको ढाँचा जुन थियो त्यो ढाँचा परिवर्तन भयो, प्रणाली परिवर्तन भयो, सिस्टम परिवर्तन भयो। यो नयाँ सिस्टम अनुसार अब कसरी जाने भन्ने बारेमा हाम्रो अगाडि धेरै कानुन बनाउनु पर्ने जरुरत छ। कानुन अनुसार संरचनाहरू बनाउनु पर्ने जरुरत छ। त्यो कानुन र संरचना नबनुन्जेल हामीलाई काम गर्न केही कठिनाई भएको हो। यही फागुन अवधिभित्र यदि ढिलो भयो भने चैतभित्र हामी सम्पूर्ण कानुनहरू बनाइसक्छौँ र त्यही कानुनद्वारा निर्देशित भएर हामीले गर्छौँ भनेका कामहरू पुरा गर्छौँ। यो चिज म बताउन चाहन्छु। जहाँसम्म तपाईहरूको यहाँको स्थानीय सरकार जो कम्युनिस्ट पार्टीका प्रतिनिधिले जित्नु भएको छ, चुनाव लड्दा कम्युनिस्ट पार्टीको प्रतिनिधि हुनुभयो, तर चुनाव जितेपछि कम्युनिस्ट पार्टीलाई भोट हाल्ने मान्छेको मात्रै प्रतिनिधि होइन, अब सबै जनताको प्रतिनिधि हो। हिजो सूर्य चिन्हमा भोट नहाले पनि ती सबै जनताको साथ दिनुपर्छ, ती सबै जनताको लागि काम गर्नुपर्छ। हाम्रो यहाँको गाउँपालिकाको अध्यक्षज्यूले यस हिसाबले काम गर्नुहुन्छ, यो भेदभाव नगरिकन काम गर्नुहुन्छ। त्यो चिज म तपाईहरूलाई बताउन चाहन्छु।
पस्कन सक्ने हैसियतमा चुनाव हामी लडिराखेका छौँ। आज त्यही बाचा बमोजिम दिन सक्ने हैसियतमा, पस्कन सक्ने हैसियतमा हामी अहिले यति बेला उभिन सफल भएका छौँ।
आज सिङ्गो सरकारको, प्रदेश सरकारको नेतृत्व गर्ने एउटा ऐतिहासिक जिम्मेवारी मेरो काँधमा छ र मैले त्यसै प्रकार यस जिल्लाको यस क्षेत्रका अब मुख्य मुख्य समस्याहरूलाई समाधान गर्नको निम्ति मैले विशेष प्राथमिकताका साथमा मैले ध्यान दिइराखेको कुरा म राख्न चाहन्छु। म तपाईहरुलाई संक्षिप्तमा बताउनु पर्दा भोजपुरमा अब केही मुख्य र महत्त्वपूर्ण सडकहरू क्रमशः स्तर उन्नति हुँदै जाने र त्यसलाई कालो पत्रे गर्ने गरिकन हामी अगाडि बढाउँदैछौँ। मध्य पहाडी राजमार्गको बाटो कालो पत्रे काम धमाधम हुँदैछ। यो हाम्रै कार्यकालभित्र कम्प्लिट हुनेछ, त्यसले पूर्णता प्राप्त गर्नेछ। हामीले भोजपुर सदरमुकामबाट दक्षिणतर्फको गोरेटारतर्फ, उत्तरतर्फ दिङलातिरको सडकलाई कालो पत्रे बनाउनको निम्ति हामीले बजेट कार्यक्रममा समावेश गरिसकेका छौँ। हामीले अहिले केही समय पछि भोजपुरको एयरपोर्टबाट सदरमुकामसम्म जाने बाटोलाई कालो पत्रे गर्नको निम्ति त्यसको शिलान्यासको काम हामी केही दिन पश्चात गर्दैछौँ। त्यसको टेन्डर आह्वान भइसकेको छ। हामी भोजपुरमा एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गर्ने काम गर्दैछौँ। त्यसको डिपिआर तयार भइराखेको छ र त्यसको शिलान्यास पनि केही समयपछि हामी गर्दैछौँ। त्यसपछि हामी यो ट्याम्केमा एउटा भ्यू टावर बनाउने कुराको हामी डिजाइन गरिराखेका छौँ। केही दिन अगाडि मात्रै यस पालिकाको अध्यक्ष, साकेला गाउँपालिकाको अध्यक्ष र मान्यज्यूहरूलाई बोलाएर हामीले एउटा छलफल गरेका छौँ। हामी त्यसको पनि चाँडै शिलान्यास गर्दैछौँ र हामी ट्याम्के, पान्धारे, तावा भन्ज्याङ र यो आसपासलाई एउटा पर्यटकीय केन्द्रको रूपमा विकास गर्नको निम्ति एउटा मास्टर प्लान बनाउने, त्यसको डिजाइन गर्ने कामको पनि हामी थालनी गर्दैछौँ। मैले गाउँपालिकाका दुईटै अध्यक्षहरूलाई भनिसकेको छु र हामी आफै प्रदेश सरकार समेत त्यसमा सामेल भएर यस क्षेत्रलाई आकर्षक हाम्रो प्रदेशकै एउटा पर्यटकीय गन्तव्य स्थल बनाउने हामीले सोच बनाएका छौँ। मैले तपाईहरुलाई आज एउटा कोसेलीको रूपमा तपाईहरुलाई मैले सुनाउनु पर्छ र भन्नुपर्छ। अहिले जुन बाटो अहिले यो कोटको दिप्सा यो तलको बाटो हुँदै यही बालुवा गोगने शिवालय हुँदै पान्धारे लेखार्क जोड्ने सडकलाई बहुवर्षीय सडकमा समावेश गरेर यही आर्थिक वर्षमा करिब 1.25 करोड बजेट यस सडकको निम्ति राख्ने काम मैले गरिसकेको छु र यो सडक अब स्तर उन्नति हुँदै क्रमशः कालो पत्रे हुनेछ। अघि मलाई ज्ञापन पत्र बुझाउनु भयो, गुम्बादेखि गोगने हुँदै लेखर्क जोड्ने सडकलाई पनि आगामी आर्थिक वर्षमा हामी राम्रो अङ्कमा बजेट राखेर त्यसलाई पनि सबै सिजनमा चल्न सक्ने सडकको रूपमा हामी त्यसलाई स्तर उन्नति गर्नेछौँ। हामी यस जिल्लाको अन्य विभिन्न ठाउँहरूमा, चाहे यस जिल्लाभित्रका हुन्, चाहे छिमेकी जिल्ला दक्षिण, उत्तर या पूर्व तर्फका हाम्रा नदीहरू जहाँ सडक पुलको आवश्यकता छ, हाम्रो कार्यकालभित्र, मेरो कार्यकालभित्र सबै सडक पुलहरू बनिसक्ने गरिकन त्यसका डिजाइन, त्यसका डिपिआरहरू तयार गर्ने र त्यसको अब टेन्डर आह्वान गर्ने कामको सुरुवात भइसकेको छ। यसरी हामी यति बेला दिन सक्ने हैसियतमा, पस्कन सक्ने हैसियतमा बसेर हामी सिङ्गो प्रदेशलाई समृद्ध बनाउने, विकसित बनाउने कुरा सँगसँगै आफ्नो गृह जिल्लालाई कसरी एउटा नमुना जिल्ला बनाउने, कसरी राम्रो जिल्ला बनाउने, कसरी सबै प्रकारका सेवा सुविधाहरूको पहुँचबाट जनतालाई जोड्ने भन्ने कुरालाई उच्च प्राथमिकतामा राखेर हामी अगाडि बढिराखेका छौँ।
हे कृष्ण मलाई मिठो बन्सी सुनाइदेऊ न।